माथि बनाउने नि केबल कारमा, केबल कार बनाउने नि।
लु जाउँ माथि नै जाउँ, माथि जाउँ, लु हिँड्नु हिँड्नु हिँड्नु। पाथिभरामा तपाईँहरूलाई हार्दिक स्वागत छ। कृपया गुराँसको फुल नटिप्नुहोस्, प्राकृतिक सौन्दर्य जोगाउने हाम्रो दायित्व हो। गुराँस संरक्षण गरौँ, वातावरण जोगाउँ। पाथिभरा क्षेत्र विकास समिति। पाथिभरा माताले तपाईँहरूको रक्षा गरून्। अहिले म पाथिभरा जानको लागि चाहिँ काफ्लेपाटीमा आइपुगेको छु। गाडीको बाटो यहाँसम्म आइपुग्यो, यस पछाडि हिँड्दै जानुपर्ने हुन्छ। मम्मी र म आएको छौँ र एकदमै सनराइज हुन लागेको छ, हेर्नुहोस् होइन, सनराइज हुन लागेको छ, एकदम ब्युटिफुल दृश्य देखिरहेछ भने यहाँदेखि चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। र एउटा के भन्दाखेरि कृपया बाटोमा फोहोर नगरौँ भनेको छ है, फोहोर नगरौँ। ल हिँड्नु मम्मी, पाथिभरा माताले सबैको रक्षा गरून्। हामी चाहिँ अब यहाँदेखि चाहिँ पैदल मार्ग सुरु भएर जाँदैछौँ।
पानी पर्दा चाहिँ पो ओर्छ त,
हजुर के भयो अरे मम्मी?
पानी पर्दा चाहिँ ओर्छ कि क्या?
पानी होइन नि, अलिकति होला नि हिँड्दै गरेको कि सबै यस्तो छ कि अब हेर्दै जाउँ। यहाँ चाहिँ यस्तो ओतैसँगको छ होइन, अब यस्तै बाटो चाहिँ माथिसम्मै छ भने त के बवाल भयो भने हेर्दै जाउँ हामी कस्तो कस्तो हुँदै जान्छौँ। यहाँको प्राकृतिक दृश्य पनि हेर्दै जाउँ। चराहरू भर्खर उठ्दैछन् होइन, चिरिबिरी चिरिबिरी गर्दैछन् कता कता। अहिले 6 बज्न लागेको छ, चिसो मौसम आएको छ सिरेटो अलिअलि। र एकदमै यहाँनिर चाहिँ हेर्नु भर्खर घाम उदाउनु लागेको छ भने यता सानो सानो पोथ्राहरू छन्, यताहरूको बाटो यस्तो देखिन्छ भने यहाँ तलको जो छ नि यो चाहिँ काफ्लेपाटी हो है, होटलहरू बस्न ओर्नको लागि। र यो छारी यहाँसम्म छ। मेरो मम्मी चाहिँ अगाडि बिस्तारै हिँड्दै हुनुहुन्छ भने मुकुमलुङमा पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ होइन। पाथिभरा डाँडालाई नै लिम्बू भाषामा चाहिँ मुकुमलुङ भनिन्छ है। अनि यहाँ अहिलेको भाइस एकदमै डिफ्रेन्स छ कि, लाइक सधैँ यहाँ बस्नु जस्तो नि। लगायत सनराइज भएको छ, अनुहारमै घाम आइपुग्यो। आमा चाहिँ सकि नसकी भए पनि हिँड्दै हुनुहुन्छ र माताको दर्शन गर्न आरामले जाने, हामीलाई केही हतार छैन। यहाँनिर हामीलाई पुग्नुसँग मतलब छ। यहाँ चाहिँ एउटा वार्निङ छ होइन, यहाँ के भनेको छ भने लेक लाग्न सक्ने स्थान भनेको छ होइन, लेक लाग्न सक्ने स्थान भनेको छ। यसमा चाहिँ के छ भन्दाखेरि पाथिभरा देवी मन्दिर 3794 मिटर होइन, माथिल्लो फेदी 3150 मिटर र काफ्लेपाटी 2795 मिटर रहेछ होइन। यहाँ लेक लाग्ने सम्भावना बढी हुन्छ अरे। अनि लेक लाग्दा के गर्ने भन्दाखेरि बिस्तारै हिँड्नुहोस् अरे, प्रशस्त पानी पिउनुहोस्, वाकी वा टाउको दुखाइ भएमा विश्राम लिनुहोस्, चिसोबाट बच्न तातो कपडा लगाउनुहोस्, मन्दिर पुग्ने बाटो ठाडो र चट्टानी छ भनेर छ। र आपतकालीन सहयोगको लागि यो नम्बर पनि रहेछ, टोल फ्री नम्बर 1114 चाहिँ आपतकालीन सहयोगको लागि रहेछ। र अहिले हामी अलिकति माथि पुग्यौँ। मम्मी पुरै डाँडा काँडा हेर्दै हुनुहुन्छ मम्मी चाहिँ होइन,
तेरो लुगा ला, तेरो लुगा ला, टाउको टाउको लुगा ला।
मलाई लुगा लगा भन्दै हुनुहुन्छ होइन। ए यस्तो राम्रो छ होइन। माता पाथिभराको दर्शन गर्न जाँदैछौँ हामी। एकदम महान शक्तिपीठमध्ये एउटा भनौँ न, एउटा के भन्छ नि, धेरै शक्ति भएको ठाउँ भनिन्छ क्या पाथिभरालाई होइन। यहाँ यस्तो घना जङ्गल छ भने यो सबै लाली गुराँसको बोटहरू है, यो घना जङ्गल भएको चाहिँ लाली गुराँसको बोटहरू हो। हामी बिस्तारै उक्लिँदैछौँ, अरूभन्दा पनि मम्मी उक्लिँदै हुनुहुन्छ। पाथिभरा जाउँ, आध्यात्मिक, दैविक र प्राकृतिक सुन्दरतासँग साक्षात्कार गरौँ।
यहाँनिर सानो सानो दोकानहरू पनि छ होइन। अनि एकदम सुन्दर ठाउँ छ कि, यस्तो मिठो हावा आउँछ नि, आम्मो दिमाग शान्त गर्छ होइन, मन शान्त गर्छ कि। अनि अब माथि देवीको डाँडा जाँदा झनै आनन्द हुन्छ। यहाँको मौसम एकदम थाहा हुँदैन कि, हेर्नु ढुङ्गा एकैछिनमा कुहिरो लाग्न थाल्यो। अब चिसो पनि भत्तै बढेको छ। बाटो भन्नुहुन्छ भने यसरी ढुङ्गाले सोलिङ गरेको छ कि सबै। ल हेर्नुहोस् बाटो होइन, साइडमा यो बारले पनि कति राम्रो देखिरहेको रहेछ। हुसु चाहिँ एकदम धेरै लागिरहेको छ, हुसु भन्दा पनि कुहिरो हो। ओहो, चिसो पानी अनुहारमा थापेको कस्तो आनन्द आयो क्या, चिसो ठाउँमा नि चिसो पानी पनि। गुरु माता पिता गुरु बन्धु सखा तेरे चरण में स्वामी मेरा कोटि प्रणाम। ल घामको किरणले पनि अनुहार सँगसँगै रुखको टुप्पोहरू छुँदैछ र यसको आनन्द बेग्लै छ। जय माता पाथिभरा। ध्वजा घन्टीहरू देख्न थालियो। माता पाथिभराले सबैलाई शक्ति प्रदान गरून्। महाशक्तिपीठ पाथिभरा दर्शनको लागि तपाईँहरू पनि आउनुहोला। पानी खानु, अरू पनि खानु, अलिअलि तल्नु। कस्तो भयो भने चाहिँ यसरी सातु लिएर आउनुपर्ने हुन्छ क्या। यो सातुले चाहिँ लेकलाई हटाउँछ अनि मुखमा अलिअलि खाने अलिअलि सुँघ्ने गर्नुपर्छ। यो चाहिँ लेक लाग्न खोज्दाखेरि होइन। अनि यस्तो बाटो छ, हामी यहाँबाट हिँड्दैछौँ। यहाँ धाराहरू छ, बिचबिचमा पानीको व्यवस्था छ, तलदेखि बोकेर आउँदा पनि हुन्छ। डस्टबिनहरू पनि इनफ छ, फोहोर जहाँसुकै नफ्यालौँ, र पनि यहाँ फोहोर फ्यालेको चाहिँ देखिन्छ अलिअलि। अहिले हामी ठुलो फेदीमा आइपुगेछौँ। ठुलो फेदी अहिले हामी चाहिँ ठुलो फेदीदेखि मासतिर पुगिसकेका छौँ। ठ्याक्कै यहाँदेखि यो गेटबाट प्रवेश गरिसकेपछि यहाँदेखि उँभो चाहिँ कुनै पसलहरू हुँदैन कि, जुन ठुलो फेदी छ त्यहाँनिर नै सबै पसलहरू थियो। हामी यो गेटबाट प्रवेश गऱ्यौँ अगाडि। अब यहाँ मास्तिर कान्छी देवी मन्दिर आउँछ। अब मम्मी बिस्तारै हिँडिराख्नु भएको छ अहिलेसम्म चाहिँ, हिँड्न सक्नु भने नै बोक्ने हो म।
चाहन्छु पैसा दिनु हुन्थ्यो।
यो चाहिँ कान्छी देवीमा हामी अहिले यहाँ पूजा गर्दैछौँ। मम्मी फुल चढाउँदै आउनुहुन्छ। कान्छी देवी यहाँदेखि चाहिँ अब माताको दर्शन गर्नको लागि चाहिँ यहाँदेखि उँभो चाहिँ पुरै शक्तिपीठको हरेक ठाउँमा शक्ति छ है।
पैसा त ढिक्क भएको
यहाँदेखि कान्छी देवी मन्दिर चाहिँ यस्तो छ। ए जय पाथिभरा माता, जय पाथिभरा माता। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यसरी चाहिँ रङ्गिएर बस्नु भएको छ माता। ओम नमः शिवाय। ल भोलेनाथको चाहिँ यहाँनिर शिवलिङ्ग रहेको छ, नन्दी हुनुहुन्छ।
जुत्ता लगाएर हिँड्न पाइन्छ।
यतापट्टि यस्तो छ होइन, यहाँनिर अगरबत्ती बाल्न पाइयो। यहाँ घन्टी छ। यो चाहिँ कान्छी देवी भन्छ है यसलाई चाहिँ। जय पाथिभरा माता होइन। यहाँ हरेक ठाउँ पूजा गर्न सकिन्छ हामीले।
चाहन्छु पैसा नल्याएर
मम्मी यहाँ फुल चढाउँदै आउँदै हुनुहुन्छ। ल एकछिन अब पूजामा व्यस्त हुन्छु म।
किन?
फुल पैसा त भरेकै ठाउँ चढाउँदा हुन्छ कि फुल चाहिँ चढाउनु न।
फुल त
अहिले कान्छी मन्दिरमा हामी बाती बाल्दैछौँ र कान्छी मन्दिरको अलिकति अग्लो सबैभन्दा कुनामा चाहिँ यो रहेको छ। यता पनि मन्दिर रहेको छ भने मातालाई यसरी चढाइएको छ। यो सबै कान्छी मन्दिर परिसर हो। जय पाथिभरा माता। तपाईँहरू सबैजनालाई पाथिभरा माताले रक्षा गरून्। जय पाथिभरा माता। हामीले दियो बालिसक्यौँ। अगरबत्ती तलतिर हो मम्मी,
यहाँ पनि उहाँ छ त।
यहाँ पनि बाल्दिनु।
हामीले पछाडि भयो राखेको झारेको छ नि।
हामी चाहिँ कान्छी मन्दिरमा पूजा गरिसकेर अलिक माथि आयौँ। ए सातु लगाउनु परेको छ होइन, लेक लागेर मम्मीलाई पनि सातु दिनु पर्यो। अनि अब त्यहाँबाट यो मोबाइलमा ब्याट्री पनि जोगाउनु पर्ने हुन्छ होइन, होइन त यहाँ सबैतिर घुमिरहँ खिचिरहँ जस्तो लाग्छ। यहाँनिर एउटा पार्टी रहेछ है, एउटा पार्टी रहेछ, यहाँ एउटा झाडु पनि रहेछ होइन। अब हिँड्दा हिँड्दै यति चाहिँ बढारिदिएर जाउँ जस्तो लाग्यो मलाई, यो अलिकति बढाएर दिनु पऱ्यो। अनि एउटा मलाई गजब लागेको चाहिँ यहाँ के लाग्यो भने हिँड्ने मान्छे भनेर हिँड्ने मान्छे .com भनेर रहेछ होइन। उहाँलाई पनि फलो गर्नु होला, सब्सक्राइब गर्नु होला होइन, फेसबुकमा पनि फलो गर्नु होला। उहाँको यो अब मलाई गजब आइडिया लाग्यो कि होइन, यसरी हिँड्ने मान्छे भनेर टक्क आफ्नो चाहिँ इन्फर्मेसन टक्क स्टिकर टाँसेर हिँड्नु भएको रहेछ, राम्रो एकदमै। हाम्रो यात्रा जारी छ। हामी निकै माथिसम्म आइसक्यौँ। मम्मीलाई हिँड्नु निकै गाह्रो भइरहेछ, लेक लागिरहेछ, तर पनि हिँड्न सक्छु भन्दै हुनुहुन्छ। र हिँडेरै जाने अरे, बरु बस्ने अरे एक दिन यतै, तर म हिँडेरै जान्छु। धाममा भनेको चाहिँ हिँडेरै जानुपर्छ भन्दै हुनुहुन्छ। र यतापट्टि चाहिँ यस्तो दामी भ्यू देखिरहेछ गाइज होइन। अहिले एकछिनमा देखिन्छ देखिँदैन थाहा हुँदैन होइन, यहाँ अहिले कुहिरो लाग्न सक्छ, तर राइट now चाहिँ एकदमै ब्युटिफुल देखिरहेछ। यहाँ तलतिर बालुवा बोक्ने भाइहरूले भनेअनुसार चाहिँ अब उकालो धेरै छैन अरे, अनि त्यस पछाडि तेर्सो आउँछ अरे। अनि केबल कार पनि बन्दैछ गाइज यतापट्टि। अब केबल कारको बारेमा धेरै कुरा नगरौँ, यतापट्टिको साइडबाट पनि जाने हो, किनभने जे भए पनि बन्ने फिक्स भयो होइन। मजा चाहिँ मजा आइरहेछ मलाई। ब्युटिफुल भ्यू फ्रम this ठाउँ, यो ठाउँबाट देखिने ब्युटिफुल भ्यू। मम्मी आउँदै हुनुहुन्छ जसो तसो, यहाँदेखि चाहिँ यस्तो छारी रहेछ ल, बब्बाल ठाउँ छ हेर। ओहो
खाने के अरे तिनीहरू जतर जतर कुन गएको छ के के
के भनेको छ बुझ्यो? आइज है, एउटा कुकुर पनि भेटेँ मैले ल। यहाँ केबल कारको लागि भनेर यसरी रुख काटिँदैछ भने यतापट्टि चाहिँ यस्तो दामी भ्यू छ ल। निकै माथि आइसक्यौँ हामी। मम्मीलाई लेक लागे जस्तो भएको छ, एकदमै बिस्तारै हिँडिराख्नु भएको छ, तर केही छैन। आज बेलुकासम्म हामी पुग्यौँ भने पनि हुन्छ।
के भन्नुभयो?
अब ठाडो बाटो सक्यो होइन, तेर्सो बाटो बाँकी रहेछ। कस्तो दामी के। ल अहिले चाहिँ हामी मेन गेटमा ठ्याक्कै पुग्यौँ। हिँड्नु मम्मी। अब चाहिँ मन्दिर परिसरभित्र हामी प्रवेश गर्दैछौँ। यहाँदेखि चाहिँ पाथिभरा माताले सबको रक्षा गरून्। पाथिभरा मन्दिर परिसरमा मम्मी पनि तलदेखि हिँड्दै हिँड्दै आइपुग्नु भयो। अब त कति पनि छैन, धेरै बेर लाग्दैन। सक्नुहुन्छ नि?
सक्छु।
ल पाथिभरा मेन मन्दिरमा पुग्न लाग्यौँ हामी। बारको दुवैपट्टि घन्टी नै घन्टी छ। जय माता पाथिभरा। मम्मीले यहाँनिर पूजा गर्दै हुनुहुन्छ। माता पाथिभराको मन्दिर यो पाथिभरा माता चाहिँ उहाँ हुनुहुन्छ।
ल आउनु छिटो। पर्दैन मेरो यहाँ त
जय माता पाथिभरा।
एउटा मेमोरी मात्र हो क्या।
तपाईँको
उहाँ अङ्कलले बोक्नुहुन्छ।
रेडी राम्रो नै।
पैसा चलाउनु परेछ।
यहाँ चाहिँ त्रिशूल चढाउने ठाउँ रहेछ। यतापट्टि घन्टी छ, पानी परेर हिँड्नु एकदमै गाह्रो हुने रहेछ। जय मा पाथिभरा, जय मा पाथिभरा, जय मा पाथिभरा। यो चाहिँ पाथिभराको मुन मन्दिर हो क्या। चिसो भएर होइन सिसु भइरहेको छु म। अनि ए हरे कृष्ण, जय माता पाथिभरा। यो चाहिँ बलि दिने ठाउँ हो है। मैले पछाडिबाट खिचेँ। यो चाहिँ पाथिभरा माताको पछाडिपट्टिको साइड। मम्मी यतैबाट आउनु। अहिले पुरै हुस्सो लागिरहेको छ, चारैतिर हुस्सै हुस्सो हुस्सै हुस्सो छ। जाडो उत्तिकै छ। यो पछाडिबाट जय माता पाथिभरा, सबको रक्षा गरून्। मम्मी आउनु है, पानी पर्यो। मेरो मेन पाथिभरा माताको मन्दिर यही भइहाल्यो। यतापट्टि यस्तै बस्नु, यतापट्टि घन्टीहरू छ होइन। पहिला त घन्टीको थुप्रो थियो, एक पानी एकदमै ठुलो परेको परेछ क्या, स्याहार परेको छ, रोकिन्छ। हरे कृष्ण गोविन्द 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 हरे जय पाथिभरा माता, ओम नमः शिवाय। यो चाहिँ धुनी, मैले झोला पनि परिराखेको छु, छाता पनि परिराखेको छु। यो चाहिँ धुनी होइन पाथिभराको। अनि यहाँ यत्रो चिम्टा छ, त्रिशूल छ। मम्मी यताबाट आउँदै हुनुहुन्छ। जय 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 जय। ओ जाडो भयो, एकदमै ठुलो दर्के पानी परेको छ, वरिपरि कुहिरो लागेको छ, केही भ्यू चाहिँ देखिएको छैन होइन। मन्दिर परिसरमा छौँ, मम्मी र म मात्रै छौँ, अरू गइसकेछन्। हामी पनि जानु पर्ला अब। जाउँ मम्मी। धेरै बेर पानी पर्यो अनि एकछिन पछाडि हामी यहाँ आउँदैछौँ। यहाँ डाँडामा यताबाट जाउँ, हो त्यताबाट झर्नु। यहाँ टपमा चाहिँ महागुरु फागुनन्दको शालिग रहेको छ, मूर्ति रहेको छ। यतापट्टि यो डाँडामा यस्तो घुमेको मन्दिर रहेको छ। अनि यसका साथसाथै एकदम चिसो छ होइन, खाली खुट्टा हिँडिरहेको छु म, पानी परेर छाता ओढेर हिँडिरहेको छु।
जय पाथिभरा माता, तपाईँहरू सबैलाई पाथिभरा माताले रक्षा गरून्, रक्षा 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 गरून्। परमेश्वरी। यहाँनिर त्रिशूलहरू रहेको छ, यो त्रिशूलहरू देख्न सकिन्छ। यसरी यहाँ ध्वजाहरू देख्न सकिन्छ भने यता पाथिभरा माताको यतापट्टि हामी आयौँ भने यहाँ हामी लिङ्गहरू देख्न सक्छौँ। यसरी बाँसको लिङ्ग। परमेश्वरी सबैको रक्षा गर्नुहोला। यसरी बाँसको लिङ्ग रहेको छ। यहाँनिर चाहिँ अग्निको जस्तो छ। यहाँ घन्टीहरू यसरी चढाएको छ, हेर्नुहोस्। यता यसरी त्रिशूलहरू छ। एकदमै एकदमै मलाई खुट्टा पुरै ठिरिरहेको छ चिसोले। यस्तो कुहिरो लागेको छ होइन डाँडामा। यो कुहिरो लागेन भने चाहिँ वरिपरि हिमालहरू सबै देखिन्छ कि होइन। अब यो चाहिँ हाम्रो भाग्य भनौँ, निकै लामो समय बस्दाखेरि पनि हाम्रो कुहिरो चाहिँ गएको छैन। मन्दिरको दर्शन सकाएर हामी झर्दैछौँ। यहाँ पानी परेको परेछ, के डेन्जर। यो छात यस्तो छात हुन्जेल त ठिकै छ, त्यस पछाडि चाहिँ प्लास्टिक झिक्नुपर्ने छ ब्यागदेखि। मम्मीले त हावा छिल्छ भनेर झिक्नु पनि भएको छ। अहिले हामी फेरि कान्छी देवी मन्दिरमै आइपुगेका छौँ होइन, फर्केर आइपुगेको। पानी यस्तो परिरहेछ हेर्नु न, माथि डाँडामा पूजा गर्दादेखि पानी परेको अहिलेसम्म छोडेको छैन। माथि भलै मात्रै यसरी आइरहेको छ ल। आम्मामामा, अनि भिज्दै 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 भयो भने बिस्तारै आइपुग्यौँ। हामीभन्दा पछाडि त खासै मान्छे छैनन् होला, एक दुईजना जाँदै थिए। कान्छी देवी मन्दिरको दर्शन गर्दै आजको भिडियो पनि यहीँ अन्त्य हुन्छ। तपाईँहरूलाई पाथिभरा देवी मन्दिरको हाम्रो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा गर्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट एन्ड च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै पाथिभरा देवीले तपाईँहरूको रक्षा गरून्। हस् त, धन्यवाद, फेरि भेटौँला।